Welcome to my new vlog. आजको भ्लग चाहिँ हामीले स्टार्ट गरिसकिसकेँ। आज चाहिँ हामी काठमाडौँ आएको तेस्रो दिन। आज चाहिँ हाम्रोमा अब यहाँ सत्सङ्ग कार्यक्रम हुँदैछ। सत्सङ्ग कार्यक्रमको लागि चाहिँ मम्मी यहाँ फुलको माला रेडी गर्दै हुनुहुन्छ भने यहाँ बाबाहरूले चाहिँ सबै सिक्किम, आसाम, विराटनगर र झापाबाट गुरु साहेबहरू सबै आउनुभएको छ। अब चाहिँ हामीले यहाँनिर हाम्रो कबीर धर्मअनुसारको यहाँनिर चाहिँ हाम्रो देवर बाबु, यो सेतो भेस्ट लाउने चाहिँ हाम्रो देवर बाबु। देवर बाबुको चाहिँ अब भोलि विवाह, जन्ती लिएर जानुपर्ने। अनि हाम्रो
गाँठो बाँधिने दिन भोलि हाम्रो छोराको, त्यही भएर यहाँ गुरु साहेबहरूलाई यहाँ मण्डपहरू तयार गर्न लगाउँदै गरेको।
मण्डपहरू तयार, हाम्रो चाहिँ हाम्रो कबीर धर्म अनुसार चाहिँ यसरी मण्डप तयार गरिँदैछ। यहाँ मण्डप यसरी तयार गरिँदैछ यहाँ गुरु साहेबहरू सबैले। हाम्रो पुकु यहाँ के गर्दैछ? आगो बाल्दैछ हो? हो, यहाँनिर आगो बाल्दैछ हाम्रो पुकुले। गुन्डा रे गुन्डा। एकछिन खेल्नु है ल। त्यस पछाडि यहाँ हाम्रो किचनमा के हुँदैछ? हेलो, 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 हाम्रो किचनमा के हुँदैछ? चियाको टिपात। गीता दिदी अझै खाइसक्नु भएको छैन? हाम्रो गीता दिदी खाजा लिँदै हुनुहुन्छ। हाम्रो चाहिँ आज गीता दिदीको किचन सम्हाल्ने ड्युटी छ। अनि यहाँ आन्टीको चिया, अनि हाम्रो देवरको चाहिँ यस्तो यस्तो देवर भएपछि के गर्नु अब? भोलि पर्सि फोटोसुट चाहिँ गर्नुहुन्छ। मानिस हराएको सूचना भन्ने। पछि म फर्स्ट फ्लोरको देखाइसकेँ, अब सेकेन्ड फ्लोरमा जाँदैछु। देखियो मान्छे, देखियो। अब यहाँ हो बेहुलाको आमा।
तरकारी बजार भनेर यहाँ।
ल, उहाँ हुनुहुन्छ बेहुलाको आमा, रेडी भइसकिसक्नु भइसक्यो। अब चाहिँ हामी यहाँ कोठा कोठामा मान्छे हेर्दैछौँ, को को के गर्छ। यहाँ हुनुहुन्छ बेहुलाको मामाको छोरा। हेलो।
हेलो।
बिहे कस्तो लाग्दैछ?
ओभर बवाल नि।
ओभर बवाल भएको छैन, साउन्ड सिस्टम ठिक पार्ने।
अब आजदेखि त ननाची हुँदैन अब।
अब साउन्ड गीत नबजिकन यहाँ बिहे आए जस्तो फिलै भएको छैन हामीलाई।
होइन?
अँ, भएकै छैन।
अस्ति बरु मजा इङ्गेजमेन्टमा बबाल
भएको थियो, नाच्यो।
यो चाहिँ ऊ यशोदा र दादाकै काम।
त्यही भएर यहाँ गीत चाहियो हामीलाई, जसरी भए पनि भरे त अनि नाचेर हामी यहाँनिर घरमा बिहे निकालिदिँदैछौँ।
यो हो? 4170 हो।
Hello, hello guys, hello, welcome to our home. यता माथि, माथि, माथि आइपुग्नु भयो। लु, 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 हाई, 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 हाई। ल, ल, लु, लु, आऊ, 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 हेलो, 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 छिटो, छिटो। यहाँ चाहिँ हाम्रो लास्ट फ्लोरमा चाहिँ खानेकुराहरू बनिँदैछ गाइजहरू, जेरी पाक्दैछ। वाउ, यहाँ चाहिँ दाईहरूले चाहिँ हाम्रो किचनमा जेरी रेडी गर्दै हुनुहुन्छ। खाना अलि बेला भएको छैन, जेरी रेडी हुँदैछ। के के दाई रेडी भयो दाई आज हाम्रो खाना? हजुर, पुलाउ, मटर पनिर, अचार, जेरी। यहाँ हाम्रो खाना रेडी भइसकिसक्यो। अचार, न्युट सोयाबिनको अचार, टमाटरको अचार, दाल। यो भयो मटर पनिर। यहाँ के भन्ने? ए, यहाँ खाली रहेछ। सब थोक बनिसकेको छ, राख्न मात्रै बाँकी छ। हाम्रो चाहिँ अब मण्डप यसरी तयारी हुँदैछ। यहाँनिर चाहिँ घरमा पनि डेकोरेसनहरू हुँदैछ। अनि यहाँ खाना बनिँदैछ। Welcome, लु आउनु पर्यो। हाम्रो पाहुनाहरू चाहिँ झापादेखि आइसकिसक्नु भइसकिसक्यो। लु, घर आएर ल, लु, लु, welcome, welcome. हाम्रो घरमा चाहिँ आइसकिसक्नु भयो। अनि अरू चाहिँ खोइ त?
जग्गामा हामीले अर्जी राख्नु अथवा भाकल गर्नुभन्दा पनि सत्पुरुषप्रति समर्पित भएर हामीले गरेका कर्महरूमा सजीव लगायत गृह परिवारमा आज विशेष गरेर यो दुलहा बन्ने दिन लगन गाँठो दिन आज परेको हुँदाखेरि उहाँ सचिन दासप्रति कोही नौग्रहहरूको यहाँ सबै जति पनि नौग्रहहरू छन्, हामी सद्गुरुको अधीनको चिजमा यो लोक चलेको छ। सत्पुरुषमा समर्पित रहेको कारणले गर्दा सचिन दासको कोही पनि नौग्रहहरू नराम्रा ग्रहहरूमा उहाँ छन् भने पनि आज हामी त्यो चार गुरु स्थापना गरेर मध्यमा सद्गुरुलाई स्थापना गरेर हामी हाम्रो अगाडि दुई गुरुको दर्शन दिएर हामी अर्जी गर्दैछौँ। उहाँप्रति कोही नराम्रा ग्रहहरू छन् भने पनि सद्गुरुले नराम्रा ग्रहहरूलाई खिचेर लिइदिएर नराम्रा ग्रहहरूलाई त्यो सबै हटाइदिएर शान्त राखिदिएर र आउने हाम्रो दुलही जो यो गृहमा प्रवेश गर्दै हुनुहुन्छ भोलि, र उहाँप्रति पनि सद्गुरुको सदृष्टि, सद्गुरुको पतिदेवको वचन आज्ञालाई शिरोधार गर्दै आफ्नो दैनिक जीवन गृहस्थ जीवनमा साझेदारी हुँदै सद्गुरुको भक्तिमा पनि साझेदारी हुँदै रहन सक्ने सद्गुरुले आशीर्वाद प्राप्त गरून्। उहाँप्रति पनि कुनै नौग्रहहरू नराम्रा ग्रहहरू पनि थिए भने पनि आज यो उहाँको निमित्त पनि हो यो कार्यक्रम, किनभने हामी भोलि हिजो अस्ति नै हामीले बुहारी भनेर स्वीकारिसकेर फुलमाला पनि सत्पुरुषप्रति हामीले अर्जी बिन्ती गरेर अर्जी लगाएर शक्ति मागेर हे गुरु हामीमा कोही भुल भ्रान्ति थियो भने पनि क्षमा होस् भनेर हामीले सत्पुरुषप्रति हामीले यसरी नै अर्जी आरती गुरुलाई राखेर हामीले फुलमालामा गयौँ र फुलमाला गरेर हामीले बुहारी स्वीकारिसकेका छौँ। र उहाँप्रति पनि कोही नराम्रा ग्रहहरू भए पनि आफू खसमको अधीनको चिज भएकोले गर्दा नराम्रा ग्रह सबै खिचेर लिइदिएर आज सद्गुरुले उहाँहरू दुईटैमा सैया शीतल रहन्। सत्पुरुषप्रति हामीले समर्पण गरिसकेका छौँ, अर्जी गरिसकेका छौँ। यसबाट हामी विमुख हुन नपरोस्, सदा सन्मुख भएर रहनु पाउनु परोस्। र हामी यसरी नै अब अहिले जुन यो विधि अनुसार आज कोसार बटार्ने, कोसार बनाउने भन्ने एउटा हाम्रो परम्परा पनि छ। त्यो परम्परालाई पनि साथमै सद्गुरुसँग शक्ति मागेर लगन गाँठो बनाएर जसरी पनि हामी गरेका कर्महरूमा कोही असफलता नहोस्, सफलता प्राप्त होस् र अन्जानका भुल भ्रान्ति माफ हुन् भनेर हामी शरणागति गर्दै अर्जी गर्दैछौँ। साहेब साहेब बन्दगी साहेब बन्दगी अब केही छैन भन्नु।
साहेब बन्दगी, साहेब बन्दगी। आज मिति 2082 फागुन महिनाको आज 12 गते मङ्गलबार ज्येष्ठ सुपुत्र सचिन बुढाथोकीको अब अस्ति 10 गते जब इन्गेजमेन्ट र फुलमाला मेहेन्दीको कार्यक्रम अगाडि बढेदेखि अब शुभ विवाह सुरु भइसकेको छ। यसमा हाम्रो दलफुललाई, हाम्रो परिवारको दलफुललाई चाहिँ ग्रहण गरेर आइदिनु हुने गुरु साहेबहरू, परिवार परिवार सम्पूर्ण साधु सन्तहरूलाई धन्यवाद। अब आज हामी त्यही सिलसिलामा अब हामी आज यो जुन शुभ विवाहको एक दिन अगाडि गर्नुपर्ने हाम्रो विधि कवीर साहेबको विधि अनुसार हामी यो सम्पूर्ण हाम्रो ऊ अनुसार गरिराखेका छौँ। अब आज सबै साइड गरेर कसार बटार्नेदेखि लिएर अब उसको चाहिँ सचिन बुढाथोकीको चाहिँ दासको चाहिँ कर्महरू हामी गरिरहेका छौँ शुभ विवाहको। अब यसमा जे जति उसले अब यसमा हामीले चाहिँ उसले शुभ विवाह गर्नको लागि जे जसरी उसले आफ्नै हिसाबले उनीहरूको दुवैजनाको मन मिलेछ, मिलिसकेपछि हामीले धेरै कुराहरू चाहिँ सोच विचार गर्नुपर्छ भनेर भन्दाखेरि मैले अब सोच विचार गरेरै सबै कुरा गरेर मैले गरिसकेको हो पिताजी भन्ने उसको कुरा आइसकेपछि अब हामीले देखियो शुभ विवाहको लागि तयारी गर्नुपर्ने देखिसकेपछि अब मेन कुरो मेन मेरो एउटा कवीर साहबको ऊ अनुसार चाहिँ कर्म गऱ्यो भने कर्म गरेपछि जसरी पनि फल प्राप्ति हुन्छ। अब त्यही भएको कारणले गर्दाखेरि कर्मलाई पहिला प्राथमिकतामा राखिकन उसले उसका जब उसले त्यो शुभ विवाहको लागि कुरा अगाडि बढिसकेपछि अरू कुरालाई हामीले ध्यानमा राखिएन। अब को मिल्ने नमिल्ने ग्रह के वंश यी कुराहरूका धेरै कुराहरू हामीले अब अरू विधिबाट पनि हामीले चाहिँ उ गरिएन। त्यसमा केही भुल भ्रान्ति अथवा केही दोषदास छन् भने पनि त्यस्तो त्यस हाम्रो विधि अनुसारमा त अब मलाई त्यस्तो लाग्दैन। तैपनि त्यस्ता कुनै केही कुराहरू छन् भने पनि त्यसमा हाम्रो भुलभ्रान्ति भयो भने पनि त्यसलाई सद्गुरुले चाहिँ माफी गरिदिनुहुन्छ अथवा त्यसलाई एकदम नराम्रा कुराहरूलाई विलय गराइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास भएकै कारणले गर्दाखेरि हामीले यो सम्पूर्ण विधिहरू गर्न खोजिरहेका छौँ। अब त्यसपछि कान्छो मेरो कान्छो सुपुत्र कृष्णदास पनि अब बाहिर पढ्नलाई भनेर गइराखेको छ। उसलाई पनि अब राम्रोसँगले उसको चिताएको लगन गरेको सद्गुरुले चाहिँ उ गरिदिन पुरा गरिदिउन्। त्यसपछि अब मेरो अर्धाङ्गिनी मेरो श्रीमती गोमा दास पनि अलिकति अस्वस्थ अलिकति केही छन्, उसलाई पनि राम्रोसँगले यो शुभ विवाहमा चाहिँ एकदम उसलाई सफल पार्नका लागि उसलाई पनि स्वस्थ चाहिँ सद्गुरुले गरिदिनुहुन्छ भन्ने विश्वास गरेका छौँ। त्यस्तै अब आउने मेरा बुहारी दुलहीलाई पनि अब सद्भक्तिमा ऊ पनि आउने नै भएको कारणले गर्दाखेरि अब जब यस घरमा प्रवेश गर्नका लागि कुनै काहीँ दुख बिराम कुनै केही बाधा अडचनहरू केही पनि घरमा आइ नपरोस्। ती कुराहरू पनि छन्, केही घटीटुटी भने सबै सद्गुरुले नै त्यसलाई पनि सबै पन्साइदिनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यो कुराहरू अब परिवारमा मेलमिलाप गरेर यो घर गृहस्थी चलाउनु पर्ने र अब सानसानो धेरै कुराहरू परिवारमा पाल्नुपर्ने त्यसमा पनि कुनै कमी कमजोरी छन् भने लग्न बिहामा काहीँ के बाधा अडचनहरू हुनसक्छ, ती सबै कुराहरू पनि सद्गुरुले चुकाइदिउन्। अब त्यसपछि अब मेरो चाहिँ अब व्यापार व्यवसाय अब यता पनि उता पूर्व झापामा पनि दुवैतिर हुँदाखेरि पूर्व जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यो पनि कहीँ आउँदा जाँदा यसो काम बाधाहरू कहीँ केही परिहाल्यो भने त्यो पनि सद्गुरुले नै राम्रोसँगले गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यो विषय समस्या त्यो पनि मैले अर्जी गरेको छु। त्यसपछि अब उता मैले उता पनि एउटा झापामा पनि एउटा घर निर्माण गर्नका लागि मैले सोच विचार गरिरहेको छु। अलिकति केही कुराहरूमा ढिला हुन गइराखेको अर्जी गरेँ, चिताएको सपना पुरा होस् भन्नेमा म आज यहाँ सम्पूर्ण।
चन्दन
चन्दन।
यो हो त्यसो
अब विघ्नहर्ताको पूजा र जलजङ्गीको पूजा एकैसाथ फेरि हात जोडेर हात एउटा फुल लियो नानी।
फुल अलिकति राख्नु।
जदरङ्गी च सम्भास पाताले उत्तरे मत पत्रां पुष्पं त्रिनेत्रेश पूजा कार्यार्थक जलरङ्गी देवाय नमः। झुकेर झुक्याएपछि यो कलशहरूमा पूजा गर्ने चारैवटा कलश यसमा यहाँ।
कार्यक्रम सुरु भइसकिसक्यो। हाम्रो चाहिँ हाम्रो गेस्ट पनि आइसक्नु भइसक्यो चाइनाबाट, हाम्रो बेबी दाई। अनि यहाँनिर चाहिँ हाम्रो अब यहाँनिर कसार बटार्नलाई चामल भुट्न लाग्दैछौँ, पिठो। बिहानै अब बाबाले नि चाय घन्टी माथि। Welcome.
हाम्रो माझबाट अब कौडिन्य गोत्रमा उत्पन्न हुनुभएका हाम्रो सचिन बुढाथोकीको अब भोलि कौशिक गोत्रमा उत्पन्न हुनुभएको हाम्रो सचिन बुढाथोकीको भोलि 13 गते 2082 को शुभ लग्नको निमित्त हामी यहाँ सबै उपस्थित भएका छौँ र लग्नको निम्ति हामी खडा भएका छौँ।
र यसको निमित्त हाम्रा सबै
लाइटर, ऊ लाइटर।
बिस्कुट सुकाएको यहाँ छ है।
ल बिस्तारो बिस्तारो, लु उठाउ उठाउ उठाउ, लु उठाउ उठाउ। अब धान उठाएर टपरीमा उठाएर राख,
त्यही उचालेर हौ, उचालेर हाल्नु हाल्दिनँ नि।
हो त उठाएर राख न।
उसले यसो समाउँछ भइगयो त।
अघि सलाइले गरेर डर लाउनु भयो। शुभ लगन भयो। अब हाम्रो चाहिँ कसार बटाउन तयारी सुरु भइसकिसक्यो।
पनि यसो प्रस्तुत गरेर अनि निस्किन्छ नि। त्यहाँदेखि यो नि त्यो कलश चाहिँ भोलि बेहुलो जहाँ पाइन्छ त्यहाँ लगेर
त्यो लगेर मुनिको टेबलमा लगेर, सचिन काकाको टेबलमा लगेर राख
यो भनिसके ननिभोस् भोलिसम्म।
ल। ल
ल अब त्यो कलश लगेर जाऊ।
भयो लु, बत्तीबाट जाऊ लु। अब फेरि एकखेप
खोइ गोमाले आउले हालिसक्यो,
के भए पनि भयो। ऊ लोहोरो पनि रहेछ त, पुस्नुपर्छ हौ त्यसलाई।
पुस्नु पर्दैन।
उ यहाँ छ कपडा ऊ। गाइजहरू अब चाहिँ हाम्रो साँझको खाना मिठो तयार भइसकिसक्यो। यहाँ सबैजना खानाको लागि तयार भइरहनु भएको छ, खाँदै हुनुहुन्छ मिठो मानेर। यो लागि लग, थोरै थोरै लगाए छोरो, हो त हटाइदिनु यो तातो हाल्नु। लु लु थोरै थोरै लगाउँदै। देव्यांश, देव्यांश आऊ। सपना खाना सब्जी आफै हालिदेऊ हालिदेऊ ल। पोखाउँछै होला।
मेरो छोरी त पुरै पर्खिन्छ त, पछाडि पुस्नु पर्दैन, पछाडि खाने होइन।
हजुर हजुर, लु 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 लु, खानुहोस् खानुहोस् खानुहोस्, स्वाद गरेर खानुहोस् गाइजहरू। केही हुँदैन, त्यो स्टाइलले चम्ची हो। ल काकु त्यहाँ गीत त्यहाँ माथिबाट हेलो माथि त्यो गीत बजाउने कार्यक्रम चाहिँ गरिदिनु न, यिनीहरू एकछिन नाचुन् अनि सुतुन्। लु गएर त्यहाँ जोडिदिनु अहिले। लु हाम्रो भेराइटिजहरू चाहिँ रेडी भइसकिसक्यो, अब सब खाएको खाएकै दमादम। हजुर के चाहिँ तपाईँ चिनेन? अझै चिनेन? घरमै लगाएर राखिदिन्छु म एक हप्ता, अनि चिन्छ कि चिन्दैन हो। एकछिन भेट हुन्छ अनि त्यही भएर। अब चाहिँ यो मेरो। अब चाहिँ उठी उठी खाइदिने हो।
ढोकामा गएर उभिनु पर्यो। म देखाउँदै हिँड्नु। नमस्कार नमस्कार नमस्कार।
चाहिँ दुलहीको घरबाट आउनुभएको सबैजना निम्तो लिएर।
लग्न त पत्रमा लेख्नु हुन्छ।
स्वयंवरको साइट हो।
खुसी महकती है खोइ के भन्छ। चाहिँ हाम्रो चाहिँ यहाँ पाहुनालाई अब चिया लिएर आउँदैछिन् यहाँ। साइली आमा। होइन दुलाका पिताजी आइसक्नु भइसकिसक्यो, हामीले यहाँ पर्खेर बसेको अहिलेदेखि होइन। आन्टीको फेसबुक लाइभ उता केटाकेटी पनि देखाइदिनु। खोइ कान्छी दिदी? उताको कि फुपू? अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन थाल्यो है गाइजहरू। अब यहाँ चाहिँ
2082 साल फागुन 13 गते बुधबारका।
त्यो देव्यानले मलाई के दिँदै थियो?
के भन्छ अलि साह्रो भन्नु।
सामान ल्याएको ल्यायो नि त्यो। पर्दैन।
अब लगेर राख्नु।
एकछिन एकछिन।
त्यो कुर्सीमा राख्नु न मम्मी। दिदीकोबाट त्यहाँ काट्नु नि।
परिवार अनुसारले फराकिलो हुन्छ घर, अहिले समय अनुसार फेरि साँघुरो भयो है।
भरे टिप्दा हुन्छ हौ।
अहिले एकछिनमा टिप्नु। भयो, पुग्छ। यता साइड।
अब यहाँ।
होइन त हजुरहरूले।
यो चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ झापाको घरमा होइन, आँगनमा राखेर गर्नुपर्ने कार्यक्रम रहेछ।
हाम्रो ज्वाइँले बनाएको काम।
किन?
उहाँमै भित्रको छ।
होइन, हामी सेयर गरेर खान्छौँ।
यहाँ राखिदिनु, म माथि नै लिएर जान्छु। अहिले खानुहुन्छ भने अहिले खानुहुन्छ, खानु लाग्छ।
अँ ममा, हाम्रो ग्याङहरूको चाहिँ यस्तो छ यहाँनिर। अब
खानुभयो तपाईँहरूले?
खाना सबैको भयो नि गाइजहरू? हो, जानु दिदी, खानु लु जानु, तातो तातै छ। नखाने जति सबजना जानु होला।
खोइ भान्जी खाएको सबैजना। हाम्रो दिदी खोइ, ठुल दिदी?
को ठुल दिदी?
सुतिरहनु भएको छ। साह्रै सन्चो भएन कि टाउको दुख्यो भने त दबाई खानुपर्छ। आमा छाना पो रहेछ नि त।
गुन्दा गुन्दा गुन्दा।
गुन्डा पो रहेछ नि, गुन्डा। गुन्डा पो रहेछ नि, गुन्डा। खै म दिदीलाई बोलाउनु।
लगाइदिनु त चाचा।